छोरी भएर जन्मिनु नै अपराध हो। प्रष्ट एउटा कानुन बनाऊ सरकार, चेक गराउने, भिडियो एक्सरे गर्ने, छोरी छ भने भ्रूणमै हत्या गरिदिने, किन जन्माउनु पर्यो छोरी? अब यो के भइरहेछ भन्दा पनि हामीलाई अहिलेसम्म हामीलाई इन्फर्मल रूपमा मौखिक जानकारी दिएको थियो अस्पतालबाट। त्यही मैले घाउचोटको विषयहरू अरू सामाजिक सञ्जालमा भने उनको भजाइनलभित्र चोट छ भनेर एउटा मौखिक रूपमा जानकारी दियो। गालामा दुईवटा चोट थियो, एउटा चोट डेथ पहिलाको, एउटा चोट डेथ पछिको भनिएको छ। एउटा 13 वर्षको नाबालिकाको भजाइनलभित्र यौनाङ्गभित्र चोटपटक कसरी लाग्न सम्भव छ? त्यसको कारण खोज्नु पर्दैन राज्यले, सम्बन्धित प्रशासनले त्यसको निष्पक्ष न्यायिक छानबिन गर्नु पर्दैन? अनि के मेरो छोरी छोरी भएर जन्मिनु नै अपराध हो?
त्यस्तै देख्यो है अहिले तपाईँलाई त्यस्तो लागिरहेछ अहिले।
अनि मलाई होइन सबैलाई हेर्नुहोस् न, निर्मला पन्तदेखि लिएर गएर भागीरथीदेखि लिएर गएर तपाईँको शालिन पोखरेलसम्म हेर्नुहोस् न। अब एउटा कानुन बनाऊ सरकार। म यो सञ्चार माध्यमबाट एउटा चाहिँ आह्वान गर्न चाहन्छु, अहिले भर्खर उहाँको मम्मीले पनि भन्नुभयो, एउटा प्रष्ट एउटा कानुन बनाऊ सरकार, चेक गराउने, भिडियो एक्सरे गर्ने, छोरी छ भने भ्रूणमै हत्या गरिदिने, किन जन्माउनु पर्यो छोरी? जन्मिने बित्तिकै बलात्कृत हुन्छ भने किन जन्माउनु छोरी? अब नेपालमा छोरी नै चाहिएन नि। सट्ट कानुन चेन्ज गर, तिमीहरू नै छौ सबैजना माथि टाउकेहरू। हिजो चितवनमा महोत्सव मनाइएछ, मेरो छोरीको लासमाथि चाहिँ त्यहाँ बाजागाजासहित नाचगान गरियो अरे।
किन त्यस्तो?
अनि एउटा नाबालिग बालिका होस्टेलभित्र बलात्कृत हुँदाखेरि त्यहाँ निष्पक्ष न्यायिक छानबिन गर्ने, त्यहाँ चाहिँ त्यहाँका कुन चाहिँ राजनीतिक दलका चाहिँ भरौटेहरूले त्यहाँ आवाज उठाउनु भयो? यस्तो भएको छैन, कसले बोल्नुभयो?
तपाईँलाई आपत परिरहेको बेलामा अहिले त्यहाँका नेता कोही पनि बोलेका छैनन्।
अहिले त्यहाँ बाजागाजासहित त्यहाँ चाहिँ तपाईँको चाहिँ अब चाहिँ विशाल जुलुस निकालियो अरे, बाजागाजासहित उहाँहरूले चाहिँ उत्सव मनाइराख्नु भएको छ अरे। एउटा मेरो नाबालिका छोरी होस्टेलभित्र चाहिँ बलात्कृत भएर मारिएकी छन्, उनलाई झुन्ड्याइएको छ, उनको विषयमा कसैले बोल्नु पर्दैन? जवाफदेही त हुनु पर्दैन राज्यको? कसैले केही बोलेनन्। हिजो रवि लामिछानेज्यूले एउटा सूचना निकाल्नु भएको रहेछ, आत्महत्या प्रकरण भन्नुभएको रहेछ। उहाँले कसरी थाहा पाउनुभयो त्यो आत्महत्या भनेर? के आधारमा उहाँले आत्महत्या भन्दै हुनुहुन्छ?
उहाँले त प्रहरीसँग म निरन्तर सम्पर्कमा छु भनिरहनु भएको छ।
परिवारसँग सम्पर्कमा छु भन्नुभएको थियो हिजो, मलाई हिजो फोन गर्नुभएको थियो, उहाँले सोध्नु भएको थियो तपाईँको माग के हो अरे।
तपाईँसँग सम्पर्कमा हुनुहुन्छ?
ए बाबा, मेरो माग के हुन्छ रवि लामिछानेज्यू? मेरो छोरीलाई न्याय दिनुहोस् न। मेरो माग भनेकै मेरो छोरीलाई न्याय चाहियो, मेरो छोरीलाई निर्मला पन्त नबनाइयोस्,
तपाईँको छोरीलाई कसरी न्याय प्राप्ति भएको तपाईँ हेर्न चाहनुहुन्छ बताइदिनुहोस्।
त्यति हो। मलाई मेरो छोरीलाई न्याय दिनुहोस्, मलाई अरू
कसरी न्याय प्राप्ति भएको? जस्तै तपाईँको कुनै मागले गर्दा छोरीको न्याय प्राप्ति भएको आभास गर्नुहुन्छ कि भनेर सोध्नु भएको कि?
त्यो त कानुन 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 संशोधन गरेर भए पनि
फाँसी लगाइयोस्, जसले यो अपराध गरेको छानबिन गरेर हाम्रो माग फाँसी लगाइयोस्। जसरी मेरो छोरीलाई फाँसी लगाएको छ उनीहरूलाई पनि त्यसरी फाँसी लगाइयोस्।
जबसम्म फाँसीको व्यवस्था हुँदैन यो देशमा तबसम्म निर्मला पन्त, भागीरथी देवकोटा र शालिन पोखरेलहरू जन्मिरहनेछन्, यिनीहरू बलात्कृत भइरहनेछन्, सधैँ रहिरहनेछ। यो पहिलादेखि चलिआएको चलन हो यो नेपालमा। अनि यिनीहरूले कानुन बनाउने श्रीमान सम्माननीय प्रधानमन्त्रीज्यूलाई म एउटा प्रश्न गर्न चाहन्छु। सम्माननीयज्यू, गङ्गा दाहाल मेरो छोरीको ठाउँमा गङ्गा दाहाल भएको भए तपाईँ के गर्नुहुन्थ्यो?
उहाँले त हिजो मात्र भन्नुभएको छ मेरो छोरीको भरतपुर महानगरपालिका भनेर।
उहाँको ठाउँमा त्यही त उहाँको छोरीको महानगरपालिका हो रहेछ, उहाँको मेरो छोरीको ठाउँमा रेणु दाहाल, माननीय मेयर रेणु दाहालज्यू, गङ्गा दाहालज्यूहरू हुनुभएको भएदेखि तपाईँले के गर्नुहुन्थ्यो भन्नुहोस् त? जवाफदेही त हुनु पर्दैन, तपाईँ राज्यको प्रमुख होइन, यो देशको प्रधानमन्त्री होइन, जवाफ दिनु पर्दैन हामीलाई? हामी एउटा भुइँ मान्छे हौँ, हामी आम साधारण नागरिक हौँ भन्दैमा दबाउन पाइन्छ? बलात्कार गरेर हत्या गरेर फाल्न मिल्छ? मेरो सम्पूर्ण मेरो आवाज भनेको तपाईँ मिडियाकर्मी साथीहरू नै हो। हामीलाई त त्यहाँ 4 दिनसम्म चाहिँ घटना नलिएर दबाउन खोजियो, जाहेरी नलिएर। त्यसै कारण एउटा बाउले आफ्नो छोरीको लास, 13 वर्षको छोरीको लास बाक्सामा बोकेर काठमाडौँसम्म आउँदाखेरिको अवस्था कस्तो हुन्छ होला?
चितवनमा सम्भव भएन पोस्टमार्टमको।
कसरी सम्भव हुन्छ? जाहेरी नलिने ठाउँमा मेरो छोरीको निष्पक्ष पोस्टमार्टम रिपोर्ट आउँछ भनेर मैले कसरी विश्वास गर्ने? जाहेरी लिनलाई माथिको दबाब छ भन्ने प्रहरी प्रशासनले निष्पक्ष छानबिन गर्छ भनेर मैले कसलाई विश्वास गर्ने, कसरी विश्वास गर्ने? जाहेरी लिनुहोस् भन्दाखेरि माथि सोध्नुपर्छ भन्नुभयो त्यहाँको प्रहरी प्रशासनले। अब मैले त्यहाँबाट निष्पक्ष छानबिनको आशा कसरी गर्ने? कसले न्याय दिने?
कुन कुन नेताले को कोले तपाईँलाई सम्पर्क गरे, हामी तपाईँको साथमा छौँ, तपाईँलाई हिम्मत गर्नुहोस्, अगाडि बढ्नुहोस् भनेर कुन कुन नेताले साथमा दिए? यहाँ त जनताको साथमा हामी छौँ भनेर भाषण बजाइन्छ।
कसैले साथ दिए तपाईँलाई अहिलेसम्म?
अब म आफै गएर ढोका ढकढकाएदेखि एक दुईजनाले हामी गर्छौँ भन्नुभएको छ, म आफै गएर ढोकामा लौ न हजुर गुहार पाऊँ भनेर गुहार माग्दाखेरि गर्छु भन्नुभएको छ। सार्वजनिक रूपमा डाक्टर बाबुराम भट्टराईलाई हिजो सार्वजनिक रूपमा भन्दा नि म एकचोटि भेट्न गएको थिएँ, उहाँले चाहिँ म निष्पक्ष छानबिन गर्न सहयोग गर्छु एउटा चाहिँ उहाँको फेसबुक पेजमा एउटा चाहिँ स्ट्याटस निष्पक्ष छानबिन होस् भनेर भन्नुभएको रहेछ। अब त्यो उहाँले चाहिँ हामी गएको चाहिँ हामी त्यहीँ गोर्खाको बासिन्दा भएको कारणले नैतिक जिम्मेवारी निकाल्नु भएको कि साँच्चै छानबिन गर्नलाई भन्नुभएको त्यो उहाँले बुझ्ने कुरा रह्यो। अन्य तर्फबाट त अब हामीले गृह प्रशासनमा पनि चाहिँ मैले निवेदन दिएको थिएँ, त्यसको जवाफ अहिलेसम्म त्यसको प्रक्रिया कहाँ पुग्यो अहिलेसम्म थाहा छैन। गृह मन्त्रालयमा पनि रवि लामिछानेज्यूले त उहाँलाई चाहिँ मैले चाहिँ मेरो छोरीलाई न्याय दिनुहोस् भन्दाखेरि उहाँले चाहिँ आत्महत्या प्रकरण भनेर उहाँले घोषणै गर्नुभएछ होइन। उहाँलाई कसरी थाहा भयो आत्महत्या प्रकरण भन्ने कुरो? अब यसको छानबिन गर्ने हो कि हत्या प्रकरणको छानबिन गर्ने हो कि उहाँले आफैले आत्महत्या प्रकरण भनेर भन्ने हो, त्यो त उहाँ अब माननीयज्यू हामीभन्दा उहाँ धेरै बुझ्ने जान्ने हुनुहुन्छ, उहाँकै जिल्लामा भएको घटना उहाँले बुझ्ने विषय रह्यो त्यो त।
अब मम्मीले भन्नुभएको थियो, शालिनको मम्मीले न्याय नपाए गोर्खा जानु भन्थे, तर हामी गोर्खैका जनता पीडित छौँ भनेर भनिरहनु भएको छ।
न्याय नपाई गोर्खा जानु भन्थ्यो। अब पृथ्वीनारायण शाहले जस्तो अब जो जसले चाहिँ यो प्रकरणहरू गर्दैछ नि सबैको अब हामी गोर्खाले नै खुकुरी लिएर अब उत्रिने बेला आएको छ। अब त्यहाँभन्दा अरू के भनौँ,
साथ दिन्छु भनेर आउने कोही छैन।
छैन।
तपाईँहरू मिडियाकर्मी नै हो, अहिलेसम्म हामीलाई जति साथ सहयोग र सपोर्ट गर्नुभएको छ यही सञ्चार माध्यम, सोसियल सञ्चार माध्यमहरू, राष्ट्रिय स्तरका टेलिभिजनहरूले आज एकजना कान्तिपुरले मेरो इन्टरभ्यू लिनुभयो। हिजो मैले न्युज 24मा पनि एउटा सानो क्लिप छोडेको छु, सायद वीरेन्द्र जय दाईहरूले उहाँहरूले हाम्रो साथ र सहयोग रहन्छ, हामी चाहिँ यसलाई चाहिँ आवाज उठाउँछौँ भन्नुभएको छ। अन्य तर्फबाट कसैको केही आएको छैन, नभए त तपाईँहरू सोसियल माध्यम
हामी घर घरमा पुग्छौँ भनेर अहिले एउटा खालको अभियान चलिरहेको छ। तपाईँको सांसद पनि हुनुहुन्छ हरि ढकाल, हरि ढकालसँग सम्पर्क गर्नुभयो तपाईँको आफ्नै सांसदसँग, आफ्नै नेतासँग?
छैन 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 छैन। मेरो नेता हो उहाँ चितवनवासी, म गोर्खावासी। मेरो छोरी त्यहाँ होस्टेल बसेर पढ्ने घटना भएको उहाँको निर्वाचन क्षेत्रमा हो, उहाँको क्षेत्रमा सांसद हुनुहुन्छ अरे भन्ने सुने मैले।
क्षेत्र नम्बर 1 मा हो नि घटना भएको, उहाँ 1 को उहाँ सांसद हुनुहुन्छ।
अब उहाँको मैले अहिलेसम्म देखेको पनि छैन, उहाँसँग मेरो कुनै कुरा भएको पनि छैन। उहाँले खासै चासो राख्नु भएको जस्तो नि लाग्दैन मलाई। चासो राख्नु भएको भएदेखि उहाँ त्यहाँको स्थानीय प्रतिनिधि, त्यहाँबाट चाहिँ त्यत्र जनताले भोट हालेर पठाएका न्यायको लागि बोल्नुपर्ने हो, अहिलेसम्म बोल्नु भएको छैन।
उहाँले मलाई बिहान सायद बिहान फोन गर्नुभएको थियो, हजुर भन्नुभएको थियो।
हरि ढकालले
उहाँ यो हप्ता दिन गुज्रेपछि चाहिँ बिहान फोन गरेर के भन्नुभएको थियो भने म इलाम छु, म आएपछि त्यसको के रहेछ त्यो हेर्छु भन्ने कुरा गर्नुभएको थियो। मैले तपाईँले के हेर्नुहुन्छ, हप्ता दिन भइसक्यो तपाईँ अहिलेसम्म केही बोल्नु भएन भने अब के बोल्नुहुन्छ भन्दा हस् हस् म तपाईँहरूको साथमा छु भनेर चाहिँ उहाँले फोन राखिदिनु भयो।
त्योमा केही जानकारी आएको छ? त्यो हेर्नुभयो अथवा के छ?
हामीले हेरेका छौँ, त्यो फेला परेको होइन, उहाँहरूले ती अपराधीहरूले राखेका हुन् त्यहाँ। त्यो नानीको अक्षर कुनै एङ्गलबाट पनि त्यो मिल्दै मिल्दैन, हुँदै होइन 1%।
मिल्दैन है, अर्कैले लेखेर सुसाइड नोट भनेर राखिदियो
अब कसले नानीको हुँदै होइन, अब अर्कोले नानीको नभएपछि राखेको त अर्कोले पक्कै पनि हो नि। नानीको त्यो अक्षर कुनै एउटा यहीदेखि एउटा अक्षर पनि मिल्दैन, कसरी चाहिँ त्यो नानीको सुसाइड नोट हुनसक्छ?
भने पछाडि तपाईँले
एउटा 13 वर्षीय बालिकाले म सुसाइड गर्दैछु, म सुसाइड गर्छु, सुसाइड नोट लेखेर मर्छु भनेर सोच्ने बेला हो? त्यसको उसको दिमागले त्यतिसम्म सोच्न सक्छ? त्यो नर्मली सामान्य रूपमा बाहिरबाट हेर्दाखेरि पनि यदि मानव हो ती व्यक्तिहरू जसले चाहिँ सुसाइड नोट फेला पऱ्यो भनेर चाहिँ प्रचार प्रसार गरिराख्नु भएको छ, उहाँको पनि छोराछोरीहरू होलान्, उहाँको पनि छोरीहरू होलान्। जब हुन त उहाँहरूलाई अब जसलाई पऱ्यो त्यसैले मात्रै चाहिँ सदा दुःख पाउने देश हो यो। यो अहिले एउटा मात्रै होइन, हिजो निर्मला पन्त त्यस्तै भइन्, भागीरथी त्यस्तै भइन्, अहिले शालिन पोखरेल त्यस्तै गराउनु खोजिँदैछ। सरकार त्यस्तो नगरियोस् कि भ्रूण हत्याको कानुन ल्याइयोस्, छोरी भन्ने बित्तिकै भ्रूण हत्या गर्नुपर्ने कानुन ल्याइयोस्, होइन भने छोरी चेलीले बाँच्न पाउने अधिकारको सुनिश्चित गरियोस्। भागीरथीको निर्मला पन्तको जस्तो मेरो छोरी नबनाइयोस्। उहाँहरूको पनि छोरी चेली होलान्। जब तपाईँहरूलाई दुख्छ नि अनि पल्लो पीडाको महसुस गर्नुहुन्छ। अहिले तपाईँहरू कसैलाई पनि दुखेको छैन होला, मलाई दुखेको छ। जसलाई पर्छ उसलाई दुख्ने रहेछ, मैले यसरी महसुस गरेको छु। तपाईँ आम सञ्चारकर्मीहरू सबै धेरैजनाहरूले साथ दिनुभएको छ, आवाज बुलन्द बनाउँदै आउनुभएको छ। बुलन्द आवाज बनाएर मेरो छोरीलाई निष्पक्ष न्याय दिइयोस्, अपराधीलाई हदैसम्मको कारबाही गरियोस्। यदि नेपालमा त्यो कारबाही गर्ने कानुन छैन भने कानुन संशोधन गरियोस्। भोलिदेखि त्यस्ता घटना घटाउने अपराधीहरूले त्यो विषयमा सोच्न पनि नसकुन्। जसरी मेरो छोरी मारिएको छ त्यसरी नै झुन्ड्याएर मार्ने व्यवस्था लिएर आइयोस्। बलात्कारीहरूले जसरी बलात्कार गर्छन् त्यसरी नै तिनलाई चाहिँ मार्ने व्यवस्थाको, तिनीहरू त्यसरी नै तिनीहरूलाई सिद्ध्याउने व्यवस्थाको कानुन ल्याइयोस्।
शालिन कस्तो स्वभावकी थिइन् सानैदेखि अनि कसरी होस्टेल बसिन् बताइदिनु न।
जस्तो नाम त्यस्तै नै हो, जस्तो नाम त्यस्तै नै हो।
हजुर, शालिन नै थिइन्।
उसले कसैसँग पनि सायद रिस गरेर बोलेको मैले आजसम्म थाहा पाएको थिइनँ। कसैसँग रिसाएर झर्केर फर्केर नेभर, कहिले पनि उनले त्यस्तो बोलेको मैले थाहा पाएको थिइनँ। हुन त आफ्नो छोराछोरी आफ्नो बाबुआमालाई सबैलाई प्यारो हुन्छ नै, तर देख्ने मान्छेहरू अरूहरूले समाजहरूले पनि पक्कै पनि बोल्नु होला त्यो विषयमा, कस्ती थिइन् भनेर त्यहाँका स्थानीयहरूले पनि बोल्नुहुन्छ होला पक्कै पनि। मैले त्यस्तो उनले कुनै कुरा कम्प्लेन गर्नु पऱ्यो भने पनि हाँसी हाँसी कम्प्लेन गर्थेँ, बाबा यस्तो हो है भनेर भन्थेँ अथवा ममु यस्तो हो है भनेर भन्थेँ।